350 वर्ष पुरानो रानीपोखरीको पुननिर्माण कार्य पुनः विवादित भएको छ। ऐतिहासिक सांस्कृतिक सम्पदा रानीपोखरीको आकार घटाउँदै काठमाडौं महानगरपालिकाले पोखरीभित्र ढलानयुक्त पर्खाल बनाउन थालेपछि रानीपोखरीको पुननिर्माण फेरि विवादमा तानिएको हो।
रानीपोखरीको वरपर बगैँचा र पार्क बनाउने जिम्मा लिएको महानगरपालिकाले पोखरीको आकार घट्ने गरी आरसीसी ढलानयुक्त पर्खाल लगाउन थालेपछि स्थानीयले विरोध गरेका छन्। ढलानयुक्त निर्माणले परम्परागत प्रविधि र पोखरीको मौलिक स्वरूप बिगारेको भन्दै सम्पदाविद समेत चर्को विरोधमा उत्रिएका छन्।
अहिले भैँचालोपछि पानी भागेको होइन, यो त हामीले कन्स्ट्रक्सन गर्दाखेरि नजानेर भागेको हो। पानी त कसरी भाग्दैन त? तपाईँले त्यो कालीमाटीको सबै डिल र पिँध तोडिदिएपछि त गइजान्छ, किनभने त्यो त बालुवा हो नि, बलौटे देखिराख्नु भएको छ। तर यो बलौटे चाहिँ नि, यो चाहिँ त माथि जम्मा भएको फोहोर हो, यो बलौटे देखेको। यसको मुनि यसको एउटा लेयर हुन्छ जुन चाहिँ इम्पर्भियस छ, त्यो चाहिँ नि तोडिया छ त्यो रिटेनिङ वाल गर्दाखेरि, र त्यो रिटेनिङ वाल चाहिँ नि बनाउनै नपर्ने कुरा हो।
महानगरपालिकाले मौलिकता हटाउने गरी बनाएको ढलानयुक्त संरचनाको पुरातत्व विभागले समेत विरोध गरेको छ।
त्यो नक्सा दिँदाखेरि पोखरीमै कङ्क्रिटको दायाँ बायाँ त हामीले गरेका छैनौँ। बाटोको छेउको भाइब्रेसनलाई रोक्नको लागि केही बलियो बनाउने हिसाबमा केही गरेको हुनुपर्छ। त्यो पोखरीको काम नगरपालिकाले नै गर्ने गरेर ठेक्का पहिले नै लगाइसकेको अवस्था हो। त्यसको अहिले जुन किसिमको कुराहरू बजारमा आएको छ त्यसलाई हेर्नको लागि मैले मेरो प्राविधिक टोलीलाई त्यहाँ पठाएको छु। पहिलेको ड्रइङ र डिजाइन अनुसार भिडाएर उहाँहरूले रिपोर्ट ल्याउनुहुन्छ। त्यसपछि हामी नगरपालिकासँग बसेर फेरि यो बारेमा कुरा गर्छौँ।
स्थानीय र सम्पदाविदको सुझावलाई समेत अटेर गर्दै महानगरपालिका आरसीसी ढलानयुक्त निर्माण कार्यमा तल्लीन छ। सेरेवाल लगाउन डोजरले खन्दा पानीको मुहान फुटेर पानी बगिरहेको छ, तर महानगरपालिका भने वरपर कङ्क्रिटका घरहरूले गर्दा पानीको मुहान सुकेको बहाना बनाउँछ।
महानगरपालिका क्षेत्रभित्र उपत्यकामा ट्युबवेलहरू गाड्ने, जमिनको पानी निकाल्ने चल्ने गर्दाखेरि धेरै ठाउँको ढुङ्गेधाराहरू तपाईँलाई सुकेको तपाईँलाई पनि थाहा छ। सायद यो पानी अब आउने सम्भावना चाहिँ हामीले न्यून चाहिँ अब देखेका छौँ। यदि त्यो भएन भने हामी पोखरी चाहिँ अब तल्लोको लेभलमा हामी टायलहरू ओछ्याएर पनि हामी पोखरी त हामी बनाइहाल्छौँ।
यसअघि पनि पोखरीको बीचमा रहेको मन्दिरमा आरसीसी पिलर बनाएपछि स्थानीयवासीले विरोध गरेका थिए। त्यसपछि पुरातत्व विभागले पुरानै शैलीमा मन्दिर पुनर्निर्माणको जिम्मा लिएको थियो। महानगरपालिकाले वरपरको बगैँचा निर्माण गर्ने र रानीपोखरी बीचमा रहेको बालगोपालेश्वर मन्दिर पुरातत्व विभागले गरी एकै स्थानमा दुई सरकारी निकायले काम गरिरहेका छन्, तर दुवै संरचना निर्माणको जिम्मा एउटै ठेकेदार कम्पनीले लिएको छ। सम्पदाको मौलिकता र समुदायप्रतिको संवेदनशीलतालाई ध्यानमा राखेर पुनर्निर्माणलाई तीव्रता दिनुको सट्टा सरकारी निकाय नै विवादमा उत्रनुले राष्ट्रपतिबाट तामझामका साथ सुरु भएको पुनर्निर्माण अभियानकै खिल्ली उडाइरहेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जन र प्रवीण गेवालीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ।